जसको कारणले गर्दा मेरो जटाहरू चाहिँ काट्नु पर्यो र जटाहरू काट्नु पर्यो। जटाहरू काटिसकेपछि र अहिले यहाँ जुन मेरो मन्दिर थियो पहिलाको, त्यो मन्दिरमा अलिकति केही नकारात्मक चिजहरू केही भएको कारणले गर्दाखेरि सम्पूर्ण कुराहरू चाहिँ पहिलाको सेलाइयो। सनातन धर्म, हाम्रो हिन्दू धर्मलाई चाहिँ बचाउनुपर्छ भन्ने हिसाबमा चाहिँ अब अगाडि बढ्नुपर्छ र सम्पूर्ण भक्तजनहरूको लागि सेवाको लागि फेरि पनि म यहीँ नै खट्नेछु। अब खट्नुपर्छ भन्ने आज्ञा छ प्रभुको।
जटाको कुरा अघि गर्नुभयो, कति वर्षसम्म राखेको यो जटा थियो तपाईँको?
जटा त अरूलाई दुःख कष्टहरू दिने, नकारात्मक शक्तिहरू बढी हुने अनि उल्टो खेल खेल्ने, यहाँनिर धेरै खेलहरू भएको छ, जताततै नराम्रा खेलहरू भएका छन्, उल्टा शक्तिद्वारा त्यस्तो गरेको छ। तर भगवानको सत्य शक्ति भनेको भगवानको सत्य शक्ति सत्य नै हुन्छ, सत्यको विजय हुन्छ। चाहे त्यो व्यक्तिले जतिसुकै नराम्रो किन नगरोस्, उल्टो भनेको उल्टो हुन्छ। उनीहरू एक दिन आमाको शरण चरणमा परेरै छोड्छ।
डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।
भोग लाग्छ सन्त गर्छन् सेवा, लड्डुको भोग लाग्छ सन्त गर्छन् सेवा। एकदन्त दयावन्त चार भुजाधारी, एकदन्त दयावन्त चार भुजाधारी, शिरभरि सिन्दुर पोत्ने मुसाको सवारी। जय गणेश जय गणेश जय गणेश देव, माता जसकी पार्वती पिता महादेव। लड्डुको भोग लगाई सन्त गर्छन् सेवा, हार चढ्छ फुल चढ्छ अनि चढ्छ मेवा, हार चढ्छ फुल चढ्छ अनि चढ्छ मेवा। जय गणेश जय गणेश जय गणेश देव। इतिलक्षणं भवितनम पूजार्दनं सर्वेदि विदित गणशरणदानं इतिलक्षणं भवितनम सर्वेदि कर्माण्ड गण सर्वदाष्टलक्षणं भवितनम सर्वेदि श्रीकृष्णं भवितनम सर्वदा सर्वेदि षणङ्गराशि कृष्णं भवितनम सर्वेदि विधि नम सर्वदं तत्रास्तिनं स्वस्तिरादं हरि ओम स्वस्ति इन्द्रोः स्वस्ति न पुरुषावणा सर्वदेवी मनादानं मोदयन कलासेन बलादानं समस्ति दौर शान्ति वेदे शान्ति गणतर्वेदि लक्षणं विधिनं सदानं सन्तगणतर्वेद लक्षणं विधि नम सर्वदुःखा सर्वलक्षणं विधि नम सर्वदासनं विधि नम सर्वदानं सर्वदुःखा सर्वदेवी श्रीन्द्रस्तिनं आदिलक्षणं विधि नम सर्वमादिविधि लक्षणं विधि नम शिवस्तोत्रम् अद्य नम सर्वदा श्रीङ्गाष्टनम् ओम हं महा ओम हं महा सर्वेतलक्षणं विधि निष्ठान सर्वेदं ब्रह्मा मुराहरि चित्रलङ्गानं निर्मलमलालङ्गलं
त्यो के सुझाइदिनु एउटा एक हप्तासम्म उसले मलाई बेहोस बनाएर जुन कार्यहरू गरेको थियो।
वासुद्रचलमविधिनाम नम संवाच शिव शिव शिवराय नम शिवाय स्वयं शिवाय स्वाहा। आदित्य दुर्गाय स्वाहा। ओम वाद्रसं निगत्यं जलं विधि नम स्वाहा। ओम हं समानिद्रवन्नि जगन्मन जगन्विधानाङ्गदाय नम स्वाहा। ओम आदित्यय जलं विधि नम स्वाहा। ओम अहमाग्नि सर्वदेवी विरादेव चलम स्वाहा। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरः भवन्तु। प्रभु जय जगदीश हरे, प्रभुका चरणौ प्रभुका चरणौ प्रसकल पर करी। ओम जय जगदीश हरे, मन कोठाल मनोहर प्रेम रूपवानी, प्रभु प्रेम रूपवानी। बाबा कपूर छ मङ्गल, बाबा कपूर छ मङ्गल, आरती छ बाबाको। ओम जय जगदीश हरे, नित्य निरञ्जन केवल कारण।
नमस्कार, डिजिटल अनलाइन टिभीमा तपाईँलाई हार्दिक स्वागत छ। विभिन्न भिडियोहरू प्रस्तुत गर्ने क्रममा आज फेरि अर्को भिडियोको साथमा हामी उपस्थित भएका छौँ। यहाँले डिजिटल अनलाइन टिभीमा सरु माताका भिडियोहरू निकै मन पराइरहनु भएको छ। उहाँले कहिले देशको विषयमा कुरा गर्नुहुन्छ, कहिले विभिन्न घटनाक्रमको कुरा गर्नुहुन्छ, कहिले विभिन्न व्यक्ति अनि देशको विषयमा केही घट्ने घटनाहरूको विषयमा भविष्यवाणी पनि गर्नुहुन्छ। सबै कुराहरू कति पुग्दै पनि आएका छन् र धेरैले उहाँलाई भेट्ने चाहना पनि गर्नुहुन्छ। विभिन्न मठ मन्दिरमा जाँदा पनि मिडियाले हामीले उहाँलाई फलो गरेर उहाँसँगै गइराखेका हुन्छौँ। तर बिचको ग्यापमा केही महिनादेखि उहाँ आसनमा पनि बस्नुभयो, बस्नु भएन, के गर्नुभयो, तर मिडियामा चाहिँ आउनु भएन। आज हामी उहाँसँग भेट्दैछौँ पहिलोपटक धेरै महिनापछि, तर उहाँलाई अलिकति फरक लुक्समा पनि हामी देखिराखेका छौँ। उहाँको पहिले जट्टा थियो, उहाँले कपाललाई यसरी देखाउनु भएको थिएन। पहिलोपटक उहाँको कपाल हामीले भिडियोमा देख्दैछौँ र मैले पनि पहिलोपटक उहाँको कपाल यसरी देख्दैछु। यो विषयमा नि कुराकानी गर्नेछौँ र आजै उहाँले ठुलो यो आसनमा जहाँ आफू बस्नुहुन्छ त्यो आसनमा ठुलो एउटा पूजा आज पनि गर्नुभएको छ, गुरुलाई राखेर पूजा पनि गर्नुभएको छ।
त्यो एउटा कुरा।
यी विभिन्न विषयमा हामी कुराकानी गर्नेछौँ। सुरुमा यहाँलाई डिजिटल अनलाइन टिभीमा हार्दिक स्वागत छ।
धन्यवाद। डिजिटल अनलाइन टिभी हेरेर बस्नुभएका देश विदेशमा रहनुभएका सम्पूर्ण श्रद्धाजन भक्तजनहरू, दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूमा हार्दिक नमन गर्न चाहन्छु।
हजुर, मैले उठाएका अघि भनेका विषयहरू छन्, क्रमशः एक पछि अर्को गर्दै गरौँला। पहिले त तपाईँले आज जो पूजा लगाउनु भयो होइन, एक्कासी यति ठुलो पूजा लगाउनु भयो, 2-3 महिनादेखि तपाईँ हराउनु भयो, यो के कारणले पूजा लगाउनु भयो, अब के हुँदैछ अथवा के गर्न खोज्नु भएको?
मेन कुरा एउटा आकाशवाणी जस्तो भगवान्ले केही बानीहरू दिनुभयो, जसको कारणले गर्दा मेरो जटाहरू चाहिँ काट्नु पर्यो र जटाहरू काट्नु पर्यो। जटाहरू काटिसकेपछि र अहिले यहाँ जुन मेरो मन्दिर थियो पहिलाको, त्यो मन्दिरमा अलिकति केही नकारात्मक चिजहरू केही भएको कारणले गर्दाखेरि सम्पूर्ण कुराहरू चाहिँ पहिलाको सेलाइयो र अहिले चाहिँ नयाँ शक्ति थापना गर्ने सत्य युग सुरु भएको र सत्यताको विजय हुनुपर्छ र सत्य शक्ति चाहिँ यहीँबाट तिमीले फेरि थापना गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ मैले आज यो पूजा चाहिँ लगाएको।
ए भनेपछि तपाईँले जति पनि यहाँ हामीले पहिलेको भिडियोहरूमा पनि दर्शकहरूलाई देखाएका थियौँ, तपाईँका भक्तहरूलाई देखाएका थियौँ, एकदम झकिझकाउ थियो यहाँ, ती सबै कुराहरू तपाईँले
हजुर। हजुर।
हटाउनु भयो अथवा म लगेर बगाइदिनु भयो र नयाँ चिजहरू पुरै आज पूजा लगाएर पुरै नयाँ थापना गरेर फेरि नयाँ ऊर्जाका साथमा अगाडि बढ्दै हुनुहुन्छ।
हजुर। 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 भगवान्ले भने जस्तै नयाँ ऊर्जाको साथमा चाहिँ फेरि अब अगाडि बढ्दैछु। सनातन धर्म, हाम्रो हिन्दू धर्मलाई चाहिँ बचाउनुपर्छ भन्ने हिसाबमा चाहिँ अब अगाडि बढ्नुपर्छ र सम्पूर्ण भक्तजनहरूको लागि सेवाको लागि फेरि पनि म यहीँ नै खट्नेछु। अब खट्नुपर्छ भन्ने आज्ञा छ प्रभुको। विदेशमा जाने कुरा थियो, बिचमा चाहिँ सायद अब म यहाँ नेपाल छोडेर चाहिँ बाहिर जान्छु भन्ने र विदेशको पनि फाइनल भइसकेको थियो। तर पनि नेपाल आमा, मातृभूमि आमा, जगत आमा, जगत पिताले चाहिँ यो नेपाल मातृभूमि छोडेर तिमी जानु हुँदैन, तिम्रो यो कर्म हो भनिसकेपछि त्यो कर्म चाहिँ गर्नुपर्ने भएको कारणले गर्दाखेरि विदेश चाहिँ नगएर अब म यहीँ बस्ने नै।
ए कतै नजाने, आसनमै बसेर सेवा गर्ने।
हजुर। हजुर।
अब जस्तो तपाईँले यो नयाँ आसनमा केही नयाँ गरिरहँदा अरू केही नयाँ आसनबाट अरू केही सेवाहरू पनि थप्नुहुन्छ कि पहिले जस्तै गरी तपाईँले जे जे गर्नुहुन्थ्यो त्यही गर्नुहुन्छ?
अब यहाँ पहिलेभन्दा अलिकति फरक हिसाबमा चाहिँ कार्यहरू हुनेछन्। जस्तो पहिले जसरी फुकिन्थ्यो त्यो तरिका हुँदैन, अब फरक खालको तरिकाले यहाँ ध्यान साधना चाहिँ हुनेछ। जो पाए त्यो व्यक्तित्व पनि यहाँ छिर्न चाहिँ अलिकति मनाइ जस्तो हुनेछ। अलिकति फरक हिसाबमा चाहिँ यहाँ अब पहिलेको जस्तो सिस्टम हुँदैन, अलिक फरक तरिकाको सिस्टम भएर चाहिँ अगाडि बढिन्छ।
हजुर, जटाको कुरा अघि गर्नुभयो, कति वर्षसम्म राखेको यो जटा थियो तपाईँको?
जटा त लगभग मैले 6 वर्ष राखेँ, 6 वर्ष।
6 वर्ष।
हजुर।
6 वर्षमा बल्ल त्यसलाई काट्नु,
काटियो, खोलियो, 3 महिना अहिले खोलिसकेपछि अलिकति गाह्रो पनि भयो र बिचमा 1 महिना चाहिँ स्वास्थ्यमा समस्या पनि भएको कारणले हजुर काटिसकेपछि स्वास्थ्यमा केही समस्या भयो, काट्नु हुँदैन सकेसम्म, तर पनि यो भगवानको लीला, शिव भोलेनाथले केही आज्ञा दिनुभएको कारणले गर्दाखेरि चाहिँ काटिएको छ।
त्यो काटिसकेपछि
काट्नु हुँदैन सकेसम्म, तर नसामा केही समस्या भएको कारणले मैले काट्न बाध्य भएँ, डक्टरले पनि काट्नु भन्नुभएको कारण हजुर बाध्यताले काटियो।
डाक्टरको सल्लाह अनुसारै बाध्यताले तपाईँलाई काट्नुभयो।
हजुर।
अब कहिलेदेखि यो आसनमा जस्तो भिडियो हेरिसके पछाडि या तपाईँलाई फोन गरेर कहिलेदेखि यो आसनमा आएर तपाईँले सेवा दिनुहुन्छ अथवा तपाईँसँग भेट्न कहिलेदेखि सक्नुहुन्छ तपाईँका भक्तहरू?
अब एक हप्ता पछाडि, अब आजबाट एक हप्ता पछाडि चाहिँ सेवा सुविधाहरू मैले दिनेछु यहाँबाट सबै भक्तजनहरूलाई चाहिँ।
हजुर हजुर।
एक हप्तापछि मात्र?
हजुर, एक हप्तापछि र हप्तामा बुधबार चाहिँ बन्द हुन्छ।
ए,
हजुर, अरू बार चाहिँ खुल्ला।
अरू बार हप्ताको बुधबार एक दिन बाहेक अरू जुनसुकै दिनमा फोन गरेर यहाँ आएर आफ्नो सेवा लिन सक्नुहुन्छ, जे समस्या छ त्यो चाहिँ राख्न सक्नुहुन्छ।
हजुर, एक दिन बाहेक अरू जुनसुकै दिन पनि। हजुर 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 हजुर
जस्तो आज पूजा गर्दाखेरि विभिन्न फरक फरक खालका पूजाहरू सुन्यो, अब हामीले त्यो सबै कुरा त जानिएन है, त्यस्तो केही भन्न मिल्छ के कस्तो कस्तो पूजाहरू गर्नुभयो आज?
हजुर। क्षमा पूजा थियो, किनभने 1, 2, 3 महिना यो जुन म बिरामी भएँ, भइसकेपछि केही जस्तो केही खानेकुराहरू मुखमा व्रतको दिनमा परेको कारणले गर्दाखेरि क्षमा पूजा थियो। अनि प्राण प्रतिष्ठा जुन पहिलेको चिजहरू हामीले सेलायो र अहिले नयाँ यहाँ फरक खालको सम्पूर्ण कुराहरू नयाँ विधिसँग भएको छ, जसले गर्दाखेरि चाहिँ प्राण प्रतिष्ठा भनिन्छ। प्राण चाहिँ भगवानमा चाहिँ राख्ने भनेर त्यो प्राण प्रतिष्ठाको पूजा भयो, क्षमा पूजा भयो, अरू अन्य धेरै 4-5वटा पूजाहरू चाहिँ राखेको थियो।
हजुर, जस्तो मैले यति सोधिरहँदा यो बाहेक यो दुईवटा विषयवस्तु बाहेक आज तपाईँ यसरी बसेर गुरुलाई राखेर पूजाआजा गरिरहँदा तपाईँ बिचबिचमा काम्नु पनि भयो होइन, हामीले देख्यौँ।
हजुर हजुर।
अरू त्यस्तो केही शक्ति देख्नुहुन्छ, अरू केही मिडियामा भन्न बोल्न मन लागेको छ?
त्यस्तो त केही छैन, देशमा अलिकति गाह्रो नै छ, सबैलाई सङ्कट छ, प्रत्येकका घर घरहरूमा अशान्ति छाएको छ। पहिलेदेखि मैले भन्दै आएको कुरा हो। सम्पूर्ण सबै आम दिदीभाइ दाजुभाइ इष्टमित्रहरूले घरका कुलदेवता मेन मान्न जरुरी छ, कुलपितृहरूलाई मान्नुहोला र भक्ति साधनाहरू चाहिँ हामीले गरि नै राख्नुपर्छ। भक्तिमा शक्ति हुन्छ, मैले पहिलेदेखि भन्दै आएको कुरा हो। र अहिले चाहिँ नकारात्मक शक्तिहरूको पनि धेरै प्रभावहरू परेको, तर सत्यता सत्य नै हो, सत्यको विजय हुन्छ। हो, वास्तवमा केही चिजहरू पनि छ, मेरो पनि केही होइन नराम्रो अथवा जानी नजानी अन्जानमा भएका गल्तीहरू हुन्छन्, भगवान्बाट त स्वयं गल्तीहरू हुन्छन् भने
मान्छे हो।
मान्छे हो, अलिकति गाह्रो अप्ठ्यारो त परि नै हाल्छ कहिलेकाहीँ।
हजुर, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा के भन्न चाहन्छु भने स्वदेशमा बस्नुभएका, विदेशमा बस्नुभएका सम्पूर्ण सन्तानहरूलाई भक्ति मार्ग कहिले पनि नछोड्नुहोला, भक्ति मार्गमा सदाभर बनिराख्नुहोला। सबैभन्दा हाम्रो चाहिँ सोच र विचारहरू चाहिँ एकदमै सकारात्मक हुनुपर्छ। सबैका सोच विचारहरू सकारात्मकै हुन्। के छ कस्तो छ भन्ने कुरा सबै भगवान्ले देख्नुभएको हुन्छ। भगवान्को भक्ति मार्ग रोज्नुहोला। अहिले धेरै धेरै उल्टो गर्ने, कालो जादा टुना मुना गर्ने, अरूलाई दुःख कष्टहरू दिने, नकारात्मक शक्तिहरू बढी हुने अनि उल्टो खेल खेल्ने, यहाँनिर धेरै खेलहरू भएको छ, जताततै नराम्रा खेलहरू भएका छन्, उल्टा शक्तिद्वारा त्यस्तो गरेको छ। तर भगवानको सत्य शक्ति भनेको भगवानको सत्य शक्ति सत्य नै हुन्छ, सत्यको विजय हुन्छ। चाहे त्यो व्यक्तिले जतिसुकै नराम्रो किन नगरोस्, उल्टो भनेको उल्टो हुन्छ। उनीहरू एक दिन आमाको शरण चरणमा परेरै छोड्छ। यही हो, सत्यताको विजय हुनेछ।
हस्, तपाईँको पनि जय होस्। नमस्कार।
धन्यवाद हजुरलाई धेरै धेरै।